अहिले गर्मीको महिनामा मेरो बच्चालाई कति पानी खुवाउनुपर्छ र मेरो बच्चालाई डिहाइड्रेसन भयो या पानी कम भयो भनेर कसरी थाहा पाउने भनेर धेरैजनाले सोध्नुहुन्छ। नमस्कार, म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियन, हाल बिएनबी हस्पिटल ग्वारको आरबी डायग्नोस्टिक्स ज्ञानेश्वर तथा चिरञ्जीवी हेल्थ क्लिनिक मुलपानीमा कार्यरत छु। विशेष गरेर शिशुहरूमा, भर्खर नवजात शिशुहरूमा, अझै भन्छु नवजात शिशुहरूमा आमाको दुध खाने बच्चाहरू, स्तनपान गर्ने बच्चाहरूलाई माथिबाट हामीले पानी गर्मी भयो भनेर पानी थप्नु जरुरी हुँदैन। आमाको दुधले नै पानीको मात्रा पनि सम्पूर्ण रूपमा पुरा गर्दछ। सो त्यो कारणले गर्दाखेरि ब्रेस्ट फिडिङ गरिरहनु भएको आमाहरूलाई बाहिरबाट टपअपको हिसाबले पानी खुवाउन जरुरत छैन। त्यसबाहेक अरू अब आमाको दुध खाइरहेको र या चाहिँ अब आमाको दुधको कुनै कारणले गर्दा खुवाउन नसकिएर बोतलबाट दुध खुवाइराख्नु भएको छ, बट्टाको दुध खुवाइराख्नु भएको छ भने त्यस्तो अवस्थामा पनि बच्चाले 24 घन्टामा कम्तीमा 6 देखि 8 चोटि पिसाब गरिराखेको छ भने त्यो पानीको मात्रा जिउमा उसको पुगिरहेछ भन्ने त्यसले जनाउँदछ। अब अर्को रह्यो, मैले होइन मेरो बच्चाले चाहिँ अब खै भयो कि मलाई शङ्का लाग्यो, डिहाइड्रेट भयो कि भन्ने जस्तो लाग्यो भने के कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ या कसरी मैले थाहा पाउन सक्छु भन्ने अर्को प्रश्न हुनसक्छ। सो डिहाइड्रेसन भएको बच्चाहरूमा युजली ओठहरू सुक्खा हुने, र्याल जुन अब हामीले मुख आँ गर भन्दाखेरि र्यालहरू जति मात्रामा देखिन्छ नर्मल बेलामा भन्दा अलिकति सुक्खा हुने, ओठहरू जिब्रो सुकेको जस्तो देखिने, बच्चा एकदम इरिटेबल झिझो मानिराखेको हुने, गनगन गरिराख्ने, इरिटेबिलिटी पनि एउटा डिहाइड्रेसनको सङ्केत हुन्छ। त्यसै गरेर पिसाबको मात्रा कम भयो, त्यो अर्को भइहाल्यो। र त्यसबाहेक चाहिँ हामीले पानी दिन खोज्यौँ भने एकदमसँगले बच्चाले त्यो अब गिलास या चम्चाबाट जेबाट दिनुहुन्छ एकदमसँगले सासै नफेरिकन पानी खाएको जस्तो गर्ने पनि हुन्छन्। सो यिनीहरू भए र एकदमै अझै अझै जटिल हुँदै गयो भनेदेखि चाहिँ कहिलेकाहीँ डिहाइड्रेसनले गर्दाखेरि बच्चा चाहिँ सुस्त भएर सिजरहरू आउने, किनभने हाम्रो नुनको मात्राको तलमाथि गराइदिन सक्छ डिहाइड्रेसनको कारणले, त्यसले गर्दाखेरि पनि सिजर पनि गराउने हुन सक्दछ।